गणतन्त्र आइसकेको छ, धेरै आन्दोलन भइसकेको छ। नेपाल सरकारले खेलकुदमा महत्त्वको साथ हेरिराखेको छैन। आज म केन्द्रीय नेपाली कांग्रेसका केन्द्रीय सभापति तथा पूर्व प्रधानमन्त्रीज्यूलाई म आफ्नो आग्रह गर्न चाहन्छु कि नेपालमा खेलकुदको धेरै खेलाडीहरू विदेश पलायन भइसकेको छ।
खेलकुद क्षेत्रको विकास सम्वर्धनका लागि नेपाली कांग्रेस सदैव प्राथमिकताका साथ सहयोग गरिरहेको छ। आगामी दिनमा पनि अझ सशक्त ढङ्गले अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
राज नेगी लामा, उहाँलाई नगद रु 1,50,000 प्रदान गरिदिन सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। विजेता खेलाडी श्री पलेसा गोवर्धन। टिम म्यानेजर रामचन्द्र श्रेष्ठज्यूलाई कदरपत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिले गणतन्त्र आइसकेको छ, धेरै आन्दोलन भइसकेको छ। नेपाल सरकारले खेलकुदमा महत्त्वको साथ हेरिराखेको छैन। आज म केन्द्रीय नेपाली कांग्रेसका केन्द्रीय सभापति तथा पूर्व प्रधानमन्त्रीज्यूलाई म आफ्नो आग्रह गर्न चाहन्छु कि नेपालमा खेलकुदको धेरै खेलाडीहरू विदेश पलायन भइसकेको छ। हिजो अस्ति मात्रै पत्रिकाले सार्कको 13औं सार्कमा 207 जनामा 100 खेलाडीहरू विदेश पलायन भइसकेको छ। धेरै खेलका खेलाडीहरू विदेश पलायन भएको हुनाले म के आग्रह गर्न चाहन्छु, तीनटा कुरा मात्रै खेलाडीहरूलाई यो देशमा सुविधा दिन सक्यो भने पक्कै पनि खेलाडीहरू पलायन हुन सक्छ र राष्ट्रको गौरव र इतिहास कायम गर्न सक्छ। जस्तै पहिलोपल्ट अहिले ओलम्पिकमा एउटा नेपालको शिर ठाडो राख्न र साहसिलो कदम अगाडि बढेको हुनाले त्यसमा हाम्रो धेरै खेलाडीहरू अगाडि बढ्न सक्छ। सबभन्दा खेलाडीहरूको उहाँको छोराछोरीहरूको शिक्षा, राम्रो शिक्षा दीक्षा हुन सकेन भने पलायन हुन स्वाभाविक हो। राम्रो स्कुलमा उहाँको छोराछोरी भर्ना हुन पाउँदैन। त्यसकारणले प्याप्सन र एनप्याप्सन र हिसानको साथीहरूसित व्यापक अगाडि बढाइराखेको छु। त्यसपछि उहाँहरूको रोजगारी अहिलेसम्म हामीले देखाएको थियौँ, अर्को व्यवस्थामा खेलाडीहरूलाई रोजगारी दिएको धेरै उदाहरणहरू थियो, तर गणतन्त्र आइसकेपछि आर्मी, पुलिस र सशक्त बाहेक कसैले रोजगारी दिन सकेको छैन। विभिन्न सङ्घ संस्थाहरू छ, बैङ्कहरू छ, इन्टरप्रेनरहरू छ, प्राइभेट संस्थाहरू छ, रोजगारी सिर्जना गर्दैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तीनटा कुरा छ। त्यसपछि स्वास्थ्य, उहाँहरूको स्वास्थ्य मन्त्रालयसँग अहिले छलफल अगाडि बढिराखेको छ। तीनटा कुरा राम्रो उपलब्ध भइसक्यो भने हाम्रा देशका खेलाडीहरू पक्कै पनि यही देशमा काम गरेर, मेहनत गरेर, सङ्घर्ष गरेर यो देशको शिरो ठाडो पारेर अगाडि बढ्न सक्छ। त्यसै कारणले यतातिर ध्यान र नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु र खेलकुदलाई बढीभन्दा बढी प्राथमिकता राख्दिन आग्रह गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु र पुनः पनि पलेसाको आमा बुवा र उहाँका टिमका र ताइक्वान्डो सङ्घका सम्पूर्ण साथीलाई बधाई दिँदै म आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद। जय नेपाल।
नेपालकी छोरी पलेसा गोवर्धनजीलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। ताइक्वान्डो प्यारा ओलम्पिकमा विजयी भएर पदक समेत जिताउनु भएकोमा नेपालकी छोरी प्यारा ओलम्पिकलाई चाहिँ म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र पलेसा गोवर्धनजी जो हुनुहुन्छ उहाँले एउटा अत्यन्तै नेपाललाई कांस्य पदक जित्न सफल हुनुभएकोमा सम्पूर्ण नेपालीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, सबैको तर्फबाट हार्दिक हार्दिक बधाई। र भोलिका दिनमा यस्तै चाहिँ आज पदकहरू प्राप्त गर्ने कुरामा सफलता मिलोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। यसैले चाहिँ नि नेपालको इतिहासमा अन्तर्राष्ट्रिय स्तरको कांस्य पदक प्राप्त हुनुले पनि नेपालको इज्जत बढेको छ। त्यसका लागि भोलिका दिनमा नेपाली खेलाडीहरू अझ बढी प्रोत्साहित हुन्, अझ बढी तपाईँले सफलता प्राप्त गरोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। खेलकुद क्षेत्रको विकास सम्वर्धनका लागि नेपाली कांग्रेस सदैव प्राथमिकताका साथ सहयोग गरिरहेको छ। आगामी दिनमा पनि अझ सशक्त ढङ्गले अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलाडीहरू देशका गहना हुन्। नेपाललाई विश्वभरि चिनाउने कडीको रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। खेलमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीजीलाई पनि नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व सांसद एवं राष्ट्रिय प्यारा ओलम्पिक कमिटीका अध्यक्ष राधा घलेजी, सेभ the मिसनका सर्वश्रेष्ठ राष्ट्रिय खेलकुद परिषद पारा ओलम्पिक कमिटी लगायत विजेता पलेसा गोवर्धनका आमा बाबु तथा परिवारजन सबैलाई पुनः एकपल्ट हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद। जय नेपाल।